दोस्रो खेलमा नेपाल नमज्जाले पराजित। साफ अन्डर 17 च्याम्पियनसिपको आफ्नो दोस्रो खेलमा नेपालले हार बेहोरेको छ। नेपालले बंगलादेशसँग 4-0 को फराकिलो हार चाखेको छ। यस खेल जितेको भए नेपाल सेमिफाइनलमा प्रवेश गर्ने थियो, तर अब नेपालले बंगलादेश र श्रीलङ्काको गेमको फाइनल स्कोर पर्खनु पर्नेछ। यो ग्रुपमा नेपालको 2 खेलमा 3 अङ्क छ भने बंगलादेशको 1 खेलमै 3 अङ्क रहेको छ। अब बंगलादेशले श्रीलङ्कालाई पराजित गरे वा श्रीलङ्कासँग बराबरी खेलेको खण्डमा मात्रै नेपाल सेमिफाइनल पुग्नेछ। खेलको 30औं मिनेटमा साबिर इस्लामले गोल गर्दा बंगलादेश हाफ अघि 1-0 को अग्रतामा रह्यो। सेकेन्ड हाफमा भने 2 मिनेटभित्रै 2 गोल गरेर बंगलादेश 3-0 ले अगाडि रह्यो। 49औं मिनेटमा मोहम्मद ओपु रेहमानले गोल गर्दा बंगलादेश 2-0 को अग्रतामा रह्यो। त्यस लगत्तै मोहम्मद आरिफले गोल गरेर खेल बंगलादेशको पक्षमा 3-0 बनाए। खेलको 66औं मिनेटमा मोहम्मद मानिकले गोल गर्दा खेल बंगलादेशले 4-0 ले जित्न सफल भयो। नेपालले फर्स्ट म्याचमा श्रीलङ्कासँग 2-0 को हार बेहोरेको थियो। दक्षिण एसियाली फुटबल महासंघ साफको आयोजनामा भएको यो प्रतियोगितामा सार्क राष्ट्रका सातैवटा टिम सहभागी भएका छन्।